तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
लीला गर्दै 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 गएको भगवान अत्यन्त मिठो बाँसुरी बजाउने। एक दिन मङ्सिर पुस हेमन्त ऋतु, भगवान कृष्ण 8 वर्ष पुगेर 9 वर्ष लाग्नुभयो। एक दिन कदमको रुखमा गएर आनन्दले वैराग्य भएर मन छुने तरिकाले बाँसुरी बजाउनु भएको थियो। ब्रजवासीय कुमारीहरू त मन्त्रमुग्ध भएछन्। लौ न लौ न दिदी बहिनी, अब यो नन्द बाबाको घरमा बस्ने गोठालेलाई हाम्रो श्रीमान कसरी बनाउने? मान्छे त कालो कालो ठिकै हो, बाँसुरीको धुन कति मिठो। अब यसलाई हामीले छोड्न हुँदैन है, यो फुत्केर जाला फेरि। के गर्ने कसो गर्ने भन्दा 3 पटक स्नान गर्ने, दिनमा 1 पटक खाने, व्रत बस्ने, कात्यायनी देवी भगवतीको पूजा गर्ने भइहाल्यो। त्यही तयारी। अगाडि बढ्दै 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 गए। मध्याह्न कालमा यमुना नदीमा गएर स्नान आदि कर्म गरे, सबै वस्त्र खोलेर राखे। कहिले घरमा जाने फेर्ने कपडा ल्याउने, यहीँ स्नान गरे। छोरा मान्छे कोही छैन, कसको लाजा, सर्लक सोर्लकै खोले पसे, स्नान गर्न लागे। भगवान कृष्णले थाहा पाइहाल्नुभयो, ए कुमारी हो, मैले खाने पानी, गाई बाछाले खाने यमुनाको जल आज नाङ्गै स्नान गरिरहेछौ, हँ? वरुणजीको अपमान गरिरहेछौ, त्यसमा पनि सूर्य भगवान टहल टहल लागिरहनु भएको छ। अब पह म दण्ड दिन्छु। हतार हतार आयो, सबै सारीको एउटै पोको बनाएर भगवान कदमको रुखमा गएर आनन्दले बस्नुभयो। मङ्सिर पुस महिना ठन्डा बढेछ, जाडो भयो दिदीबहिनी, अब बाहिर जाऊ कपडा लगाउँ भनेर यसो हेरेको त कपडाको नाममा दसी पनि छैन। लौ न के भयो? चोर आयो भनौँ भने चोर पनि आएको छैन, बतास आयो भनौँ भने हुरी बतास पनि आएको छैन, यमुनामा बाढी आयो भनौँ भने यमुनामा बाढी पनि आएको छैन। के भयो होला कसो भयो होला भनेको त मधुर मधुर बाँसुरीको धुन पो सुन्यो। ए कृष्णको रहेछ। यसो हेरेको त कदमको रुखमा, हे कृष्ण हामीलाई हाम्रो सारी देऊ न, सारी देऊ न भगवान भनेर मागेको कृष्ण भन्नुहुन्छ, आऊ न आऊ लिएर जाऊ, आऊ। आइसक्दै छ र आउने, हामी त नाङ्गै छौँ। ए मैले नाङ्गै नौ भने हो, गाई बाछाले खाइदिएला भनेर थन्काइदिए, आऊ लिएर जाऊ। आउन सक्दैनौँ, हामीलाई चाहिँ साह्रै नै जाडो भो, लौ न जाडो भो हरि, लौ न जाडो भो,
लौ न जाडो भो हरि, लौ न जाडो भो।
हे पानीभित्र मर्न आँट्यौँ, कसो गर्ने हो
हरि, लौ न जाडो भो हरि, लौ न जाडो भो, लौ न जाडो भो हरि, लौ न जाडो भो, पानीभित्र मर्न आँट्यौँ, कसो गर्ने हो, पानीभित्र मर्न आँट्यौँ, कसो गर्ने हो।
दिनुहोस् दिनुहोस् कृष्ण भन्दा फकाउँदा पनि दिएन। अब यसलाई थर्काउनु पर्छ यदि पनि। ए ऐरी जाति कृष्ण काले गोठाले कहीँ नभएको डाँका हाम्रो सारी दे, होइन भनेदेखि हाम्रो सारी चोरेको अभियोगमा लगेर कंसको दरबारमा मुद्दा जाहेर गरिदिन्छौँ भन्ने बित्तिकै लौ न गोपिनी, लौ न कुमारी हो, मलाई मामा घर कहिले जाउँला भएको छ, तिमीहरू अघि अघि जाऊ, म पछि पछि तिमीहरूको सारी बोकेर आउँला नि त। लौ थर्काउँदा नि दिएन। हे भगवान हामीलाई सारी दिनुहोस् भन्दा आऊ लिएर जाऊ भन्नुभयो। हामी नाङ्गै छौँ, आउन सक्दैनौँ भन्दा लौ त्यसो भए म जान्छु, आए आऊ नआए नआऊ, सारी यही कदमको रुखमा छ, म गएँ। हे दिदीबहिनी हजुर आ होस्, यहीलाई श्रीमान पाउनको लागि त नाङ्गै नुहाएको भन्दा भन्दा अरू पनि आइपुग्यो भने बेइज्जत हुन्छ भयो, जाउँ जाउँ बाहिर निस्केर लुगा लगाइदेऊ। आ यो नटवरको के लाज हामीलाई। नाङ्गै भएर सबै ब्रजवासीका कुमारीहरू कक्रेक कुक्रुक्कै आज यमुनाको नदीबाट बाहिर निस्के, दुई हातले दुई गोप्य अङ्गलाई सुरक्षित गरिकन भगवान अब सारी दिनुहोस् भन्दा पहिला नमस्कार गर अनि मात्र सारी दिने हो, होइन दण्ड पनि कति दिया हो के नमस्कार गरी साध्य छ र गर नि, हामी त नमस्कार गर्न सक्दैन। अह सूर्य भगवानको अपमान भएको छ, जलदेवताको अपमान भएको छ। जमिनमा आनन्दले उत्तानो परेर सुतिकन माथिपट्टि फर्केर सूर्य भगवानलाई दुई हातले नमस्कार गर अनि मात्र सारी दिन्छु। यमुनाको जलमा वरुणजीलाई दुई हातले नमस्कार गर्ने मात्र सारी दिन्छु, नत्र दिन्न। आ दिदीबहिनी छोडिदेऊ। माथिल्लो अङ्गलाई पर्दाफास गरेर एक हातले बल्ल बल्ल नमस्कार गरेको कुमारी हो। जसले एक हातले नमस्कार गर्छ, जसले धागाको कन्दनी बाँधेर हिँड्छ, जसले चोरी औँलाले दाँत माझ्छ, जसले तिहारको भाइटिका भन्दा बाहिरी कानमा फुलसी उरेर हिँड्छ, त्यो व्यक्ति नर्क जान्छ। आफै जान नर्क जाने कि दुई हातले नमस्कार गर्ने होइन। कुरो पनि कति जाने रहेछ यो कालले, हँ? अक्षर थाप्न त किन जान्दैन थियो? आ छोडिदिउँ होस्, दुई हातले नमस्कार। नमस्कार गर्ने बित्तिकै मलाई चाहिएको छैन, जलदेवतालाई गर, जलदेवतालाई नमस्कार, भगवान सूर्यलाई गर, सूर्य भगवानलाई नमस्कार। तिमीहरूको नाङ्गो शरीर देख्नु पर्यो, मलाई नमस्कार गर। कृष्ण भगवानलाई पनि नमस्कार गर्ने बित्तिकै लाऊ, आ यो रातो रातो कसको हो, यो गुलाबी कलर लाऊ, रोजेर लाऊ, हालिदिनु भयो। सबैले कपडा लगाए। अनि भगवान त्यहाँबाट जान लाग्दा अब त एक बित्ता पनि छोड्दैनौँ, हाम्रो नाङ्गो शरीरको दर्शन गर्ने तपाईँ त हाम्रो श्रीमान हो, कैनवा झुमरकुटी हो, नुहाउन नजान्नेले मलाई श्रीमान बनाउनु, अह यो सपना नदेखे नि हुन्छ। त्यहाँमाथि पनि दिउँसा सपना धिक्कारै होस्। आह हामी त छोड्दैनौँ भने पछि लाग्न लाग्यो। त्यसो भए शरद पूर्णिमाको टह टह एक रात जुनेली रात बनाएर तिमीहरूसँग म रासलीला महारासलीला रचाउँला, अहिले पछि पछि नलाग। एउटा कुरो जानो, नाङ्गै नुहाउन हुँदैन। मैले तिमीहरूलाई दण्ड दिन खोजेको नाङ्गै नुहाउन हुँदैन भनेर चेतना दिन खोजेको, तिमीहरूको नाङ्गो शरीर दर्शन गर्ने इच्छा होइन। जलदेवता, पानीमा जलदेवता वरुणजी हुनुहुन्छ, वरुणजीको अपमान हुन्छ। दिनमा सूर्य भगवान, रातमा चन्द्रमाको अपमान हुन्छ। त्यो त त्यो इट्टाको वालले छेक्दैन, त्यो ढलानले छेक्दैन। आ भित्र पस्यो, छेस्किन लायो, खर्ला खुर्लुक्कै नाङ्गै नुहायो, आ कसले देखेको छ र भन्यो। यो नचाहिनेले किन देख्नु पर्ने, उता चाहिनेले हेरिरहेछन् माथिबाट। ल है, नाङ्गै नुहाउनु हुँदैन, एउटा फ्याङ्लो लाएर नुहाइदिनु, बढी बोल्दिनु। नाङ्गै नुहाउँदा भगवान्ले यो दण्ड दिनुहुन्छ भन्ने कुरो बुझ्छ, बुझे बुझे? खोइ एक दिन नाङ्गै नुहाउनु हुँदैन, कोही बेला बर्बाद पर्छ, अर्कोले चुकुल हुँदैन, अर्कोले तानिदिन्छ। एक दिन के भयो थाहा छ? म एउटा घरको सप्ताहमा गएको थिएँ। मध्याह्नको समय, मध्याह्न घटिका द्वयम भनिएको छ, दुई घडी मध्याह्नी गर्नुपर्छ। म गएको थिएँ मध्याह्नीमा, म पनि यसो लाइनमा बसिरहेको थिएँ शौचालयतिरै। मभन्दा अघि अघि एकजना दाजु जानुभयो, भित्र गएर त जपौँ रामलाई जपौँ रामलाई स्वर्ग जाने कामलाई जपौँ रामलाई पो भन्नुहुन्छ। मलाई त अचम्म लाग्यो, कहाँ कहाँ गएर जपौँ रामलाई भने त। बाहिर निस्किने बित्तिकै मैले सोधेँ, दाजु हजुर त यता गएर पो जपौँ रामलाई भन्नुभएको छ नि त। आ गुरु पनि यो ढोकाको छेसी नै रहन्छ, अब चुपो लाएर बस्दा त अर्कोले तानिदिइहाल्छ नि, त्यही भएर जपाउँ रामलाई भन्दा त मान्छे छ तान्दैन नि, अब तपाईँ जानुहोस् म गाड बसाउँला भन्नुभयो। कोही बेलामा यसरी पनि तानिन्छ। त्यसैले आफू पक्का तरिकाले बस्नु। आ बाथरुम त हो नि भन्यो, त्यो नभन्नु है। नाङ्गै नुहाउन हुँदै हुँदैन, यही सन्देश दिएको छ। राजा परीक्षितलाई श्री शुकदेव स्वामीले अति रमाइलो प्रसङ्गबाट ज्ञान दिनुभयो। यज्ञ पत्नीलाई भगवानले अशोक भन्ने जङ्गलमा सातवटी यज्ञ पत्नीको उद्धार गर्नुभयो। एक दिन नन्द बाबा र यशोदा आमाले इन्द्रको पूजा गर्नका लागि तयारी गर्दा भगवान कृष्णले रोक्नुभयो, बाबा इन्द्रको पूजा किन भन्दा इन्द्रले पानी पार्छन्। है बिल्कुल होइन, पानी पर्ने त प्रकृतिबाट नै हो। प्रकृतिलाई सफा राखौँ, नाश भएका ठाउँमा वृक्षारोपण गरौँ, वन जङ्गल हरियाली बनाऔँ, अनि त पानी परिहाल्छ नि, पानीका मुहान बढिहाल्छ। इन्द्रले पानी पार्ने होइन, आज पूजा गर्ने गोवर्धन पहाडको भन्नुभयो। केही विघ्न पर्यो भने नि भन्दा म छँदैछु, के को चिन्ता। इन्द्रको पूजा रोकेर गोवर्धन पहाडको पूजा गराउनु वृन्दावनमा। यही समाचार इन्द्रले थाहा पाउने बित्तिकै गएर श्यामवर्तक मेघलाई तुरुन्त गएर पानी पर्नको लागि पुञ्जमा छोइदिस् भने छोइदिस्, होइन भने तँलाई मारिदिन्छु भनेर दण्ड दिन लाग्यो। जिउ बचाउनको लागि 49 वायु मध्येमा श्यामवर्तक भन्नेवाला मेघले गएर पुञ्जमा स्पर्श गर्ने बित्तिकै बिजुली चम्किन थाल्यो। त्यहीँबाट मेघ कराउन थाले। आज इन्द्रले गोकुल वृन्दावन डुबाउनका लागि 7 दिन 7 रातसम्म पानी पारे। त्यही बेलामा सबैले हाहाकार गरे, कृष्ण हामीलाई बचाइदेऊ, पानी पारे, यो पानीले सबै डुबाउँछ, ल बचाइदेऊ। भगवानले दाहिने हातको कान्छी औँलाबाट त्यो डरलाग्दो विशाल गोवर्धन पहाडलाई उठाएर छाता बनाइदिनु भयो। त्यही छाता मुनि सबैजना बसे, सबैले टेवा लाउन लागे, सबैले थाम्न लागे। रामचन्द्र भगवानको अवतारमा पानी खुवाउन नसकेका अगस्त्य ऋषिलाई शेषनागको माध्यमबाट 7 दिन 7 रातसम्म पानी खुवाउनु। 7 दिन 7 रात पछाडि इन्द्रले आफ्ना सेवकलाई हेर्न पठाएको, दुर्व्यत भएर पठाएको त एक थोपा पानी छैन, कहीँ चिसै छैन। थाहा पाइहाल्यो, आहा कृष्ण कति शक्तिशाली रहेछ भन्ने विचारबाट इन्द्रले सरासरी कामधेनु गाईको वंशमा पैदा भएकी नन्दिनी गाईलाई साथमा लिएर आउनु, पयोधाराबाट कृष्णको अभिषेक गर्नु, कृष्णलाई गोविन्द नाम दिएर इन्द्र भन्ने राजा अहिले त्यहाँबाट स्वर्गलोक जान लाग्दैछ भन्ने सम्मको कथा यस अध्यायबाट। भोले गोविन्द भगवानको हो जय राम गोविन्द हो नाम लड्डु पेडा कृष्ण नाम घिउ।
जय।
गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ।
हे राम नाम चिनी मिश्री घोली घोली
हे गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ। गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ। राम नाम चिनी मिश्री घोली घोली पिउ। राम नाम चिनी मिश्री घोली घोली पिउ।
जय हो।
हे गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ। गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ। राम नाम चिनी मिश्री घोली घोली पिउ। राम नाम चिनी मिश्री घोली घोली पिउ।
हरि हरि नाम हिराको हार विष्णु नाम सुन। हरि नाम हिराको हार विष्णु नाम सुन। नारायणलाई मोती सम्झ तत्त्व ज्ञान।
गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ। गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ। राम नाम चिनी मिश्री घोली घोली पिउ।
हरि
राम नाम चिनी मिश्री घोली घोली पिउ।
गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ, गोविन्द नाम लड्डु पेडा कृष्ण नाम घिउ, राम नाम चिनी मिश्री घोली घोली पिउ, राम नाम चिनी मिश्री घोली घोली पिउ, हरि हरि राम नाम चिनी मिश्री घोली घोली पिउ।
आज भगवान गोवर्धन पहाडको पूजा गराएको हुनाले भगवानको नाम गोवर्धनधारी। बोले गोवर्धनधारी भगवानको
जय हो।
वृन्दावन जाँदा पक्कै पनि परिक्रमा गर्नु होला है गोवर्धन पहाडको। जस अन्तर्गत भगवानको लीला अगाडि बढ्दै बढ्दै गए। भागवत दशम स्कन्ध पूर्वार्ध कथा 29, 30, 31, 32 र 33, जसलाई रास पञ्चाध्यायी भन्छ। यही रास पञ्चाध्यायी अन्तर्गत आज साक्षात्कार भगवान परमात्माले रासलीलाको आरम्भ गर्नुभयो। रास भनेको थुप्रो, महारास भनेको झनै ठुलो थुप्रो है। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका विक्षरन्तु मनश्चक्र युगमायमुपाश्रितः। शरद पूर्णिमाको टह टह जुन लाग्ने ब्रह्माजीको 6 महिनाको त्यति लामो एक रातको तयारी गर्नुभयो कृष्णले। सरासरी गएर वृन्दावनमा रातिको बीच कदमको रुखमा चढेर सबैको मन छुनेवाला, वैराग्य सबैलाई मुटुमा छुने आनन्द दिने त्यस्तो बाँसुरीको धुन बजाइबक्सी विरह लाग्दो। सबै गोपिनीले विचार गरे, अरे दिदी बहिनी हो, हेरेर कृष्णले बाँसुरीको धुन बजायो, टह टह जुन पनि लागिरहेछ, आज त हामी सबै जानुपर्छ। हतार हतार सिँगार पटार गर्न लागे। कोहीले ओठमा लाली लगाई भन्दा आँखाको काली लाली परेछ, कोहीले ओठमा लाली लगाई भन्दा हतार हतार काली पर्नु इत्यादि उल्टा पाल्टा, तल लगाउने कपडा माथि भए, माथि लगाउने तल भए, अरे कृष्णको बाँसुरी बजिसक्यो, जान हतार भइसक्यो। बाबा आमाको सेवा गर्नेवालाले आ के को सेवा, कृष्णको बाँसुरी बजिसक्यो छोड्यो। सब्जी पकाइरहेकाले तरकारीमा नुन मर मसला केही हाल्न पनि भुले। बच्चालाई काखमा राखेर स्तनपान गराइरहँदा बच्चालाई पनि भुइँमा छोडे। कसैले खाँदा खाँदा खाएको भाग नै छोडेर, भात नै छोडेर हतार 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 आज वृन्दावनपट्टिको सारा सबै व्रजवासी कुमारी गोपिनीको सवारी भो। स्वागतम महाभाग प्रियम किम करवारि भ। हे गोपिनी हो, यो राति वृन्दावनमा किन आयौ? तर पनि स्वागतम स्वागतम सुस्वागतम, आऊ मेरो दर्शन गरेर फर्किहाल। हामी त जाँदैनौँ। यो बाँसुरीको धुन सुनेर आएको, आजको एक रात खेलबाड नगरिकन त मरे पनि नजानी हो। ये हरे बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
ताली बजायो है।
जय हो।
हरिलाई भन्नु छैन हरिलाई, परेको हरिलाई भन्नु छैन हरिलाई, कतै कतै आयो गोपी मनै हरिलाई, कतै कतै आयो गोपी मनै हरिलाई।
बाँसुरीको धुन बजाउनु सारा सबै जानो, किनकि बाँसुरीको धुनमा क्लिम नाम गरेको बीज हुन्छ जसले भुल्याउने काम गर्छ। बाँसुरीको धुन बज्ने बित्तिकै मान्छेले हातमा आएको काम पनि छोडिदिन्छ, त्यति वैराग्य बन्छ। के त्यति मात्र हो र? भगवान कृष्णले काली नागको शिरमा बसेर त्यही बाँसुरीको धुन बजाउँदै शिव ताण्डव नृत्यमा नाचेको हुनाले एउटा सर्प बाँसुरीको धुन सुन्यो भने रमाउन थाल्छ। सर्पको अगाडि यु आकारको चिन्ह देख्नु भएको छ, भगवान कृष्णको कुर्कुच्चाको चिन्ह, पैतलाको चिन्ह। घरमा सर्प आयो भने यसो बाँसुरी छ भने टर्र टुर्र पार्दिनु त सर्प त नाच्न थाल्छ, रमाउन थाल्छ, शिर उठाएर छम्म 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 घुम्न थाल्छ। कुनै दन्ते कथा होइन, सत्यता हो। किनकि बाँसुरीको धुनमा क्लिम नाम गरेको बीज शक्ति हुन्छ। अयम ह्रीम क्लिम महाकाली महालक्ष्मी महासरस्वती भगवतीको शक्ति भएको हुनाले अयम श्री महाकाली, ह्रीम श्री महालक्ष्मी, क्लिम श्री महासरस्वती, महासरस्वती भगवती देवी आमाको शक्ति प्रदान भएको हुनाले बाँसुरीको धुनमा एउटा सर्प त लट्ठिन्छ, हामी नलट्ठिने कुरै भएन, मन्त्रमुग्ध बनाइदिन्छ। रासलीला महारासलीलामा सबै आछन्। अब यहाँ एउटा शङ्का लाग्छ, भगवानले 8-9 वर्षको उमेरमा त्यत्रो रासलीला महारासलीला कसरी गरे? यहाँ हामीले बुझ्नुपर्ने कुरो छ, नराम्रो केही पनि होइन है। मात्र भगवान कृष्णसँग भजन कीर्तनमा नाचेर बाँसुरीको धुनमा नाचेर आनन्द लिनु नै रासलीला महारासलीला हो। यशोदा आमा आउनु भएको छ, कृष्णले के आमासँग रासलीला रच्नु होला? सबै दिदी बहिनी आउनु भएको छ, सबै आमा आउनु भएको छ। मातृवत परदारेषु, सबैलाई आमा भन्नुपर्छ। मात्र सबै गोपिनीहरू भनेको जीवात्मा, भगवान कृष्ण भनेको परमात्मा। जीवात्माको र परमात्माको सन्धि गराउनका लागि, त्यो जीवलाई परमात्माको पद प्राप्ति गराउनका लागि भगवानले रासलीला र महारासलीलाको तयारी गरिबक्सियो। बुझ्नुपर्ने तत्त्व चाहिँ यो हो है। त्यही बेला एउटी मन परेको गोपिनीलाई टपक्क टिपेर कृष्ण भगवानले अरू आमाहरूको परीक्षा गर्नका लागि भाग्नु, सबैले डाँको छोडेर रुनु। पुतना मारेको नाटक गर्दा पनि आउँदैनन्, दही दुध माखन चोरेको नाटक गर्दा पनि आउँदैनन्, सबै डाँको छोडेर रहे। भगवान कहाँ जानुभयो? हामी त अब पासो लाएर मरिदिन्छौँ, यही यमुनामा डुबेर मरिदिन्छौँ। जसलाई भनेर आएको उसैले माया गर्दैन त किन बस्ने, किन बाँच्ने हो नि? जसलाई सम्झेर आएको त्यही व्यक्तिले वास्ता गर्दैन भने त्यहाँ गएको केही काम छ? छैन। एउटा घरमा बिचरा कति जिल्ला पारीबाट अर्काकी छोरी आज बुहारी बन्न आछिन्। जो आफ्नो श्रीमान भनेर आएको त्यही श्रीमानले माया गर्दैन भने त्यो घर त जङ्गल समान भइगयो, त्यो घर त एउटा राक्षसहरू बस्ने समान भइगयो। हामी त मर्छौँ, बाँच्ने उपाय छैन। अब यो शरीर हामी फर्काउँदैनौँ। बारम्बार सारा गोपिनीहरू धुरु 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 रुन लागे। जयति तेधिकं जन्मना व्रज श्रयितं इन्दिरा शश्वतत्र हि द्वैत दृश्यतां दिक्षुतावकाश त्वयि धृता शवस् विचिन्वते। हे प्रभु, आज यो जंगलमा यति कष्ट दिनु थियो भने त्यो काली नागको विषबाट मर्ने बेलामा किन बचायौ? आज यति कष्ट दिनु थियो, यति जंगलमा बाघ भालु हात्ती गैंडाले मारोस् भनेको त होला नि। यो रातमा एक्लै जंगलमा छाड्नु थियो भने त्यो चारैतिरबाट आगो लगाएर त्यही डढेलोमा मर्न दिएको भए त भइहाल्थ्यो नि, किन बचायो? त्यति मात्र हो र कृष्ण, यदि आज यो जंगलमा यो अवस्थामा एक्लै छाड्नु थियो भने त्यत्रा त्यत्रा दैत्य आएर मार्न लाग्दा आखिर किन बचायो? मार्दिएको भए त भइहाल्थ्यो नि। आऊ कृष्ण, अझै पनि अन्तिम अवस्थामा तिम्रै हातबाट मर्न तयारी छौँ, आऊ। पासो लगाएर ठिक्क बनाए, सबैले आफ्नो आफ्नो सलबाट पासो लगाउन लागे। कृष्ण, यदि अब समय भनेको मात्र 5 मिनट छ, 5 मिनटमा आएनौ भने सबैलाई मरेको अवस्थामा देख्नेछु। आखिरी बाँसुरी बजाएर त यही चाहेका त रहेछौ। यो रातको बीचमा घर छोडेर आउन बाध्य बनाएर त मार्न चाहेका रहेछौ। आऊ हामी मरिदिन्छौँ। अरे यो नक्कली माया होइन रहेछ, साँच्चै माया गरेर पो आउनु भएको रहेछ, म जानुपर्छ। भगवानले हातमा बाँसुरी बोकेर एक हातमा सँगै ल्याएकी गोपिनीलाई समातेर नजिकै आएर हेर्दा त सबै रुखका हाँगामा सबैले सल झुन्डाइसकेका, सबैले पासो तयारी गरिसकेका कृष्ण, अब त मात्र 10 सेकेन्ड बाँकी छ, हामी त मरिदिन्छौँ। त्यही बेला भगवानले बाँसुरीको धुन बजाइदिनु भयो, सबै टोलाउन लागे, अरे आउनुभयो हाम्रो महाराज कृष्ण। त्यही बेलामा भगवान लुखुरो लुखुरो आउने बित्तिकै सबैले पासो खोलेर त्यही सल गलामा राख्न थाले, अङ्कमाल गर्न थाले, सबैले चुम्बन गर्न थाले, सबैले काखमा लिएर चहै चहै खेलाउन थाले। कति माया छ भगवानको।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ